राख्नेछौँ। त्यसै गरी सम्मानकैमा कालो पुन जहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने निम्ति म अनुरोध गर्छु। कालो पुन उहाँलाई सम्मान गर्ने निम्ति अनुरोध गर्छु। सबैले ताली बजाइदिनु बोलाउनु अनुरोध गर्छु। धन्यवाद छ। बाँकी अरू फेरि पनि अतिथिहरू आउनुभयो भने हामी सम्मान गर्ने नै छौँ र यतिखेर पनि हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
आजको दिन, आजको दिन उनले सिर्जेका।
होस्, आशिषमय होस्। त्यसै गरी हामी 28 नम्बर कोरसलाई पनि गाउनेछौँ।
वचनको शीर्षक मैले तपाईँहरूको बिचमा ल्याएको छु, मौनतालाई आशाले तोड्नु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, मौनतालाई आशाले तोड्नु। बाइबलमा ऐतिहासिक पुस्तकलाई हामी हेर्छौँ भने ऐतिहासिक पुस्तक भनेको पहिलो राजा, दोस्रो राजा, तेस्रो इत्यादि पुस्तकहरू ऐतिहासिक पुस्तकमा आउने गर्छ। अनि ऐतिहासिक पुस्तक पछाडि 400 वर्ष प्रभु चुप बस्नु भएको छ, 400 वर्ष प्रभु बोल्नु भएको छैन। यसलाई मौनको समय भनिन्छ। अब म तपाईँहरूलाई अर्को तरिकाले त भन्दिनँ, सहज तरिकाले 400 वर्ष हुनुहुन्छ भनेर बुझ्नुहोस्। एकदम।
We wish you Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year. छैन, म चाहिँ अब सबैलाई केक लगाइदिएर हिँडिराखेको थिएँ। लास्टमा मै बचेँ भनेको त मैलाई नै लगाइदिएको पूर्णिमाले के है। यसरी चाहिँ क्रिसमस मनाउँदै हो गाइज है। हामी सधैँ खुसी मनाउनुपर्छ। क्रिस्ट तपाईँको हृदयमा झल्के भयो नि गाइज, होइन? तर के हो, आनन्दको साथमा खुसी तपाईँमा आउँछ क्या गाइज, होइन? संसारका मानिसहरू खुसी पाउनको लागि ट्वाक दिइरहेको हुन्छन्, तर म त हामी रक्सी नखाइकन हरेक चिज नगरिकन के हामी क्रिस्टमा केन्द्रित भएर हामी खुसी झल्किरहेको हुन्छ नि गाइज। यसरी चाहिँ क्रिसमस हामी मनाउँदै गर्दा प्रभुले सधैँ हामीलाई आशिष दिनुहुन्छ, किनभने सृष्टि गर्नुहुने परमेश्वरको हामी महिमा गरेको कारणले गर्दा परमेश्वरले हामीलाई आशिष थपिदिनुहुन्छ गाइस। तपाईँहरू पनि सधैँ आनन्द मनाउनुहोस् है। फेरि चाहिँ अब क्रिसमस मान्ने क्रममा हेर्नुहोस् न है, फेरि यहाँको चर्चको भाइ बहिनीहरूले, आमा दिदी बहिनीहरूले माया गरेर फेरि चाहिँ के के लगाइदिनु भयो कि होइन। र क्रिसमसको उपलक्ष्यमा कहिल्यै पनि चाहिँ बुरा नमान्नुहोस् है।
यो त असल हो त दाइ। हो त।
सधैँ आनन्द मनाउनुहोस् तपाईँहरू है।
चाहे केक दल, चाहे मासु भात खाओ, चाहे बोल, प्रभुको महिमाको लागि गर है।
यो विदेशीबाट आएको होइन कि होइन गाइस, दशांश भेटीहरूबाट चाहिँ हामीले ठक्क के यसरी गाइस होइन, खानुको निम्ति चाहिँ हामीले चाहिँ यसरी गरेको।
पावलले त्यही भनेछ।
बिचरा यत्रो गरिबहरूले दिएको भेटीहरूले चाहिँ हामी खाइरहेका छौँ है।
ल, इन्डियाको फौजी, ख्रिस्टको फौजीले बोल्दैछन् है अहिले।
हस् त।